हरि ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु महा कश्चित् दुःखभाग्। ब्रह्मा मुरारी त्रिपुण्डकारी भानुर्शशिर्भूमि सुतो बुधश्च गुरु च शुक्रः शनिराहुकेतवं सर्वे ग्रह शान्तिकराः भवन्तु। नेपाल नेपालीको सदाकाल सदाबहार जय जय होस्। मातृशक्तिको सदाबहार जय जय होस्। शिवाय सततं नमो नमो। हे गुरु मातृशक्ति सदा शरणागतो भन्दै आज 2078 साल वैशाख महिनाको आज 22 गते बिहिबार पुनः सदा मङ्गल होस्, सबको मङ्गल होस्, भवको मङ्गल होस् भन्दै म फेरि पुनः बिहान उपस्थितमा आएको छु, लाइभको उपस्थितमा आएको छु। सहस्र मित्रजनहरूमा, सहस्र बन्धुजनहरूमा, सहस्रो साथी साथी वर्गहरूजनमा म एउटा आज मेरो सिद्धान्तमा भएको र मेरो तपस्यामा भएको कुराहरू पनि म लस गर्न चाहन्छु। त्यसले गर्दा त सहस्र मित्र वर्गहरूमा मैले यो किन देखाएको, यो जुन यो मसँग यो छ वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 भन्ने, यो पृथ्वीको पञ्चशूल, पृथ्वी, जल, तेज, आकाश, वायु सहितको यो शिव र शक्ति, आदि शक्ति आदि पुरुष, यसलाई लिएर गएर मैले एउटा उद्घोष नेपालबाट उद्घोष गर्ने विचार गरेको छु। विश्वलाई चिनारी देखाउन खोजेको छु। विश्वले नेपालको धर्म र मौलिक धर्म नै सर्वश्रेष्ठ मान्ने छ र मानेर नेपालको मौलिक धर्मलाई नै फेरि पछ्याउने छ भन्दै मैले धेरै वर्ष तपस्या पश्चात र पश्चात मैले बाहिर निस्केर एउटा शिवसेनाको पिठारो भएर पूर्व मेची पश्चिम महाकाली यात्रा पनि गरेर धर्मको गुरुहरूसँग प्रत्येक अरूसँग पनि मिलेर र सबै जनजाति धर्मावलम्बी गृहस्थी वानप्रस्थामी ब्रह्मचर्य मुक्ति सन्यासी यानि कि सबैसँग समेटिएर मैले विचार विमर्श बैठक बहुत गर्दै गएँ र पृथ्वीमा अशान्तिको मूलाधार जड नै मैले एउटै फेला पारेँ कि दुईटै किसिमले यो पृथ्वीमा अशान्ति मचिरहेको रहेछ। त्यो दुईटा अशान्ति भनेको एउटा जात, अर्को फेरि धर्म। यो जात र धर्मलाई लिएर गएर हाम्रो नेता भनाउँदाहरूले, शासक गर्ने शासक भनाउँदाहरूले लिएर गएर पृथ्वीलाई कहिले पनि शान्तिको बाटोमै डोर्याएनछन्। यानि कि अशान्ति र क्रान्ति गर्ने ठाउँ यिनीहरूले जात र धर्ममा फेला पारेर त्यही नै लिएर गएर यिनीहरूले विकसित बनाएर राजनीतिको मागी खाने भाँडो बनाएर देशलाई नङ्ग्याउने सिस्टममा लिएर गए, जसले गर्दा अन्तिममा यो पृथ्वीको प्रलय हुनु छ त। यो पृथ्वीमा पापाचार, दुराचार, अत्याचार, हिंसा, बलात्कार अहिले कति बढिरहेको छ हेर्नुहोस्। नारी शक्तिहरू आफ्नो शक्तिको प्रयोग नगरिकन दुरुपयोग गरेर सार्वजनिक कति भएको छन् हेर्नुहोस् त। हो, पेटमा बच्चा बोकेर मन्दिरमा पूजा गर्न जाने यो धर्मको ग्लानी भएर कि नभएर हेर्नुहोस् त। त्यो अग्निले के भन्छ साक्षीले र त्यो मन्दिरले के भन्छ। मन्दिर जस्तो पवित्र ठाउँमा अपपवित्र भइसकेको शरीर लिएर गएर पेट बोकेर बच्चा बोकेर मनलाग्दो मनखुसीमा धर्म हुन्छ भन्नुको कारण देशले आज भवाभय भोग्नु पर्यो। यो प्रत्यक्ष सबैहरूलाई दृष्टित ऐना झैँ छर्लङ्ग भइसकेको छ। नेपालले, नेपालीहरूले लाटाले पनि बुझिसक्नु भएको छ। कतिपय बुझेको विद्वानहरूले बोल्न नसकेर बस्नु भएको छ। समग्र रूपले म सत्ययुग ल्याउन चाहन्छु। हजुरहरूलाई म विनम्र अनुरोध गर्छु, यो भित्र मैले यही दृष्टित गरेँ, राजा विष्णु अवतार नभइकन मानव अवतार हुनुभयो, यो नै गल्ती भयो। ब्राह्मण वेदको ज्ञाता नभइकन किताबको ज्ञाता भएर कमाउ धन्दामा लागे।
जोगीहरू धर्मको रक्षा गर्ने नभएर मागी खानी भाँडो धर्मलाई बनाएर मनलाग्दो गर्न थाले। त्यसको नाममा बरु अनेक सम्प्रदाय खोलेर र आफ्नो पाठ पूर्जा नै मेसिनै अलग्गै र किताबै अलग्गै बनाएर अनेक धर्महरूलाई विभाजन गरे। र अब पुजारीहरू मन्दिरको रक्षा गर्न नसकेर पार्टी र मन्त्रीहरूको रक्षार्थ भए। मन्दिरको अस्तित्व टल्किने झल्किने नेपालको अस्तित्व, यो देवभूमिको अस्तित्व उनीहरूकै सहायक र साथद्वारा अदल बदल भयो। यो कलीको प्रभावलाई कसरी मेटाउने प्रभु? आदि च मध्ये च अन्ते च तथैव च, यानि कि तथैव च, पुनः पुनः तथैव च, यानि कि तथैको अर्थ के हो त भन्दा पुनः पापबाट धर्म र धर्म बढ्दै गएर फेरि पापले खोक्रो बनाउँदै जान्छ, फेरि नष्ट र फेरि धर्म, यानि कि तथैव च। यसको कारणले यसलाई एक बनाउनको लागि मैले उद्घोष गरेको छु। यो वैदिक यो कहिले ननासिने, योगिकहरू सत्यमा छन् तति सनातनको रक्षा गर्छन्। धर्म नेपाल 2077। यसले मेरो तपस्याबाट भएको ब्रह्मद्वारा शिवशक्तिद्वारा दृष्टान्त र यो भवमा देखिएको विक्रान्तले गर्दा मेरो मनमा ठुलो एउटा उद्घोष गर्ने चिन्ताले मलाई सताइरह्यो र मैले बोल्दै गएँ। 2072 सालदेखि नै बोल्दै गएँ, यो संविधान नासिनुपर्छ, मासिनुपर्छ। मेरो मातृभूमिलाई सोधेर बनाएनन्, मेरो माटोलाई सुहाउने बनाएनन्, नेपाल र नेपालीको मौलिक धर्म रक्षा गर्ने बनाएनन्, नेपाल र नेपाली 3.5 करोडले खोजेको बनाएनन्, यानि कि अरू कसैले खोजेको अरूको सजिलोको लागि बनाए। यसैले हे जननी जन्मभूमि माता, धरती माता, यो संविधान नासिनुपर्छ, च्यातिनुपर्छ र आगो लाग्नुपर्छ, कुहिनुपर्छ। यो भन्दै गएँ र अन्तिममा यो संविधान अब विघटनै हुन्छ, यानि कि संविधान काम नलाग्ने नै हुन्छ। यो भविष्य द्रष्टाको उद्घोष हो, यो अवश्य लाग्नेछ। र भन्दै मैले एउटा ठुलो मेरो मनमा लागेको कुराहरू, अब नेपालबाट राजा पनि धर्मबाट केही गलित भएर नेपाल भूमिलाई हेला गरेर अर्को अरू अरू भूमिलाई चाहिँ प्राथमिकता दिएको हो कि जस्तो भान भएको कारण र यस्तै भान विनाशकाले विपरीत बुद्धि, प्रजाहरूमा पनि विपरीत बुद्धि, नेताहरूमा पनि विपरीत बुद्धि र राजा रङ्ग फकिरदेखि लिएर सबै विपरीत बुद्धि भएको कारणलाई नै फेरि शान्ति दिलाउन खातिर मैले एउटा सत्ययुग उत्पत्ति गर्ने विचार गरेको छु। के हजुरहरू यसमा समर्थन हुनुहुन्छ? समर्थन हुनुहुन्छ भने वेद सूत्री पुराणहरू निस्किनुभन्दा अगाडि यही नै थिए। ब्रह्मा र विष्णु महेश्वर, जसले एको ही सृष्टिकर्ता पिता ब्रह्मा द्वितीय नास्ति, एको ही पालनकर्ता विष्णु भगवान द्वितीय नास्ति, एको ही संहारकर्ता रुद्रदेव द्वितीय नास्ति। यी त्रिदेव भएर जतिखेर समयलाई साक्षी राखेर यो पृथ्वीको सृष्टि गरे, भूको यानि कि भूको अर्थ पृथ्वी, भूमण्डलको अर्थ मण्डलहरू, यानि कि खङ, यानि कि 14 लोक 3 भुवन। यो सृष्टि गर्नुभन्दा अगाडि समय सृष्टि गरे, जुन समयलाई नै गुरु साक्षी राखेर उनले यही सृष्टि गरे। के एक धर्म दुई जात हो। हजुरहरू समर्थन कति हुनुहुन्छ कति हुनुहुँदैन, म त्यही सत्ययुग फेरि ल्याउन चाहन्छु। म एक धर्म दुई जात यो पृथ्वीबाट, नेपाल भूमिबाट चिनाउन चाहन्छु। नेपाल भूमिको ले मागेको धर्म अनुसार म संसारलाई, नेपाल र अरू स्वदेश विदेश छिमेकी राष्ट्र देश संसारलाई शान्त बनाउन चाहन्छु। के हजुरहरूले मलाई साथ दिनुहुन्छ? म एक वैदिक योगिक सत्य सनातन धर्म रक्षार्थ यो पृथ्वीमा केही गर्न आएको म एउटा मनुष्य हुँ। रूपले देखिनेले म मनुष्य हुँ र मेरो अंश र आस्थाले म कहिले ननासिने हुँ। म चोला बदल्न आएको हुँ। यसैले अनेक यस्तो चोला बदले जसले सत्यको लागि नै मैले यो पृथ्वीमा लड्दै आएँ हो। यसकारण हजुरहरूलाई म भन्दैछु, एक धर्म दुई जात। म यो भिडियोहरू पुरा हेरिदिनु होला र मनमा लागेको कुराहरू फैलाउनु होला। यसमा एक धर्मद्वारा म छरिएका धर्महरू सबै धर्ममा एक गराउन चाहन्छु। यहाँ ओमकार ठुलो, कोही बुद्ध ठुलो, कोही राम ठुलो, कोही कृष्ण ठुलो, कोही जिसिस ठुलो, कोही त्यो ठुलो, त्यो कोही ठुलो होइन। नै धर्म एको ही धर्म द्वितीय नास्ति, सबैको रास्ता उयो। र म बोध गराउन चाहन्छु, म मुसलमानलाई र यावत देश विदेशीदेखि लिएर म यहीँबाट उत्पत्ति गराएको धर्मद्वारा म विश्वमय शान्ति बनाउन चाहन्छु। हजुरहरूले मलाई साथ दिनुहुन्छ। मिडियाकर्मी भाइ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मान्यवरहरू, गुरुवरहरू, धरतीका सत्पुत्रहरू र धरतीमा केही कला र कीर्ति र शान्ति फिजाउन आएका व्यक्तिहरू, मेरो विनम्र अनुरोध छ, एको ही धर्म द्वितीय नास्ति, स्त्री या पुरुष द्वितीय जात तीसरा नास्ति। यसको इतिहासमा पनि म सत्सङ्गबाट बताउँछु। तेस्रो यानि कि समलिङ्ग कसरी हुन्छन्, यो ईश्वरको वरदान हुन् या के हुन्, यो पनि सत्सङ्गमा बताउन चाहन्छु। यो समय सापेक्ष यसमा छोटो भएको कारणले छोटैसँग आज म विनम्र अनुरोध गर्न चाहन्छु कि यो नेपाल भूमिबाट म उद्घोष गर्न चाहन्छु, नेपाल भूमिबाट म धर्म संस्कार चिनाउन चाहन्छु, नेपाल भूमिबाट म जातिको दण्डबाट, जातिको झगडाबाट, राजनीतिले खेलेको खेलबाट त्यो जाति म बन्द गर्न चाहन्छु। यसैले त भन्दैछु, मेरो वैदिक सत्य सनातन धर्ममा म त्यही क्षर पुरुषले उद्घोष गरेको थिएँ, एक धर्म दुई जात। यो नेपालमा मेरो यो शब्दको धेरै खेलवाड हुँदै आयो। मैले धेरै पहिलादेखि बोल्दै आएका कुरा हुँ। सायद मैले मिडियाकर्मी दाजुभाइहरूले अनेक अनेक बाहिरी राम्रा नराम्रा कुराहरू, यावत कुराहरू टिप्पा टिप्पणीहरू ल्याउनुहुन्छ। यहाँ आएर त्यही टिप्पा टिप्पणीको कुराहरू सोध्न लाग्दा भाइ म वास्तविक एउटा योगी हुँ। मित्रहरू, मैले यो भन्दा मैले मिडियाकर्मीहरूलाई पनि त्यति यहाँ प्राथमिकता दिइनँ। यस कारणले पनि होला सायद यो प्रचारमा त्यति नगएको, त्यो पनि फेरि म त्यति पनि लाग्दैन। मेरै आफै फेसबुकमा पनि 4-5 हजार जस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरूले पनि सायद यो कुराहरूलाई प्रचार गर्न चाहनुहुन्न होला। हेर्नुहोस्, मनुष्यको पहिला कर्तव्य धरती र धर्मको रक्षा र कुलको रक्षा गर्नु, दोस्रो पितृको रक्षा गर्नु, तेस्रो आफ्नो शरीरको रक्षा गर्नु र सतवाणीको रक्षा गरेर आफ्नो कुलको प्रचार र कुलको रक्षा गर्नु, यही नै मनुष्यको कर्तव्य। यानि कि हामी कमाउन मात्रै आएको होइनौँ, केही गर्न आएका हौँ। यो पृथ्वीको हामी ऋणी छौँ। यति ऋण चुकाउनु यति छ भने एक धर्म दुई जातमा समर्थन भएर पृथ्वीमा राजनीति कूटनीति अनेक नीतिबाट पर राजा पनि प्रजासरी गिरेको कारणले विष्णु अवतारको अङ्गमा ल्याउनको लागि वैदिक योगिक सत्य सनातन धर्म 2077 ले यसको आरोह अवरोह मैले दर्ता गर्ने बेलाको आरोह अवरोह मैले गएर गरेको एउटा सङ्घर्ष त्यो आफ्नो ठाउँमा छ, तर यो यही उद्घोष लिएर निस्केको छ, एक धर्म दुई जात। आउनुहोस्, त्यसको लागि दुई जात धर्म कसरी, ठुलो धर्म कहीँ केही छैन। मेरो भनाइमा यही छ, हत्या, हिंसा, अत्याचार, दुराचार, बलात्कार र दुर्विचार, यी छवटा कुरा त्याग्नुहोस्। मेरो लागि जात एउटै हो, मेरो सनातन धर्मको जात एउटै हो। अरूको प्राणीको भलो गरेर हामी भलित्व हुन आएको प्राणी हो। आज कुनै अरूको जात र धर्मको नाममा आज पशुहरू, अबोधहरू, मेरा सृष्टिका वनस्पतिहरू आज ध्वस्त भएको छ। विनम्र बिन्ती छ, हेर्नुहोस्, 3 वर्ष जब जतिखेर यो छाडा तन्त्र आयो। छाडा तन्त्रले यो पृथ्वीमा भएका कार्बन डाइअक्साइड दिने सबभन्दा महत्त्व वृक्ष के हो ल भन्नुहोस् त? पिपलको बोट। पिपलको बोट। पिता पुर्खाहरूले यो पृथ्वीमा वरिपरि सहरी वातावरणभित्र, यो काठमाडौँ भ्यालीभित्र या अन्य जिल्ला या छिमेकी जिल्लाहरूमा यो पृथ्वीमा पिपलका बोट र बरका बोट र शमीका बोट र रुद्राक्षका बोटहरू कति काटिए, कति मासिए भन्नुहोस् त। त्यसको प्रकोप हो आज कोरोना अदृश्य भन्दैछ। हो, समय गुरुलाई साक्षी राख्ने व्यक्ति भन्दैछ, पञ्चतत्त्वलाई गुरु साक्षी राख्ने व्यक्ति भन्दैछ, ढुङ्गा पत्थर कुकुर गधा वृक्ष र पन्छीलाई गुरु साक्षी राख्ने आज एउटा नरचेतन चोला प्राणी कराउँदैछ, कुर्लिँदैछ। मानव, यो के गर्यौ? यो धरतीमा दायाँ बायाँ भएका वृक्षहरू, पिपलका वृक्षहरू, तिनको वध र हत्या गर्दै गयौ, जसले गर्दा आज कयौँ मयौँ भन्ने रोगहरूलाई छेकेर र रोकेर मारेर र आफ्ना सन्तानहरूलाई बचाउनलाई पात फरफराएर बसेको थिए, हरियाली र चिसो र चौतारो दिएर बसेको थिए। त्यो चौतारोमा आफ्ना सन्तानहरू बस्दा रमाउँथे। आज तिनलाई नै छेदन गर्न पुग्यौ, जसले गर्दा कार्बन अक्सिजनको कारणले आज नेपालमा अक्सिजनको कमीको कारणले र शरीर कमजोरको कारणले नेपालमा अनेक रोग लागेर या अनेक स्वदेश विदेशदेखि लिएर यो अनेक नौको भाइरसले व्याप्त भइरहेछ। यो व्याप्त बढ्नेछ, यानि कि बेलैमै चेतना भया जुन गल्ती गर्यौ त्यो पुनः फेरि सुधार्नु अति आवश्यक छ, कि होइन र? हेर्नुहोस्, जति जति वृक्षहरू काट्नुभयो बर पिपलका, त्यसको प्रकोप आज पितृले त सरापे सरापे, कोही पुर्खाले रोपेर गएको थिए कीर्तिकला, त्यो त नास्यौ नास्यौ कि आफूलाई पनि रोग आउनलाई यानि कि अनेक प्रकारका भाइरस आउनलाई ढोका खोलिदियो। हो, जुन ढोकामा पाले थियो त्यो पालेलाई आफैले वध गर्यो। यसैले सबलाई चेत गराउन, सबलाई एक गराउन, विश्वलाई धर्म चिनाउन, देवभूमिको महत्त्व बुझाउन, मातृभूमि नेपाल भूमिको महत्त्व बुझाउन, मुखले मात्र होइन, कामले कुर्लिएर मात्र होइन, कामले र यथार्थमा ग्रिज बुकबाट नाम लेखाउन, राष्ट्रदेव पिता पशुपतिनाथको देश माताको ईश्वरी काली आमाले बागमती गङ्गा माताले रक्षा गरेको देशभूमि, गौतम बुद्ध र अनेक तपस्वीहरू जन्मेको भूमि, यहाँ तपस्वीहरू नेपालमा छन्, कुनै भारतको शरणार्थी गर्नु पर्दैन छन्। संसारलाई विश्वविख्यातलाई धर्मको ज्ञात र ज्ञान दिलाउन सक्ने छन्। शिव शङ्कला वस्तु आउनुहोस्, कुछ पाने के लिए कुछ गुमाना है। गङ्गा प्यासी गङ्गामा धाउनु पर्ने हुन्छ, यानि कि गङ्गा प्यासीको प्यासभित्र छिर्दैन। यसैले आउनुहोस्, एक धर्म दुई जातमा यो पृथ्वीलाई शान्ति बनाऊ। योगी महात्मा तपस्वीहरू, तपाईहरूको फेरि कुरा प्रश्न चिन्ह आउला, यो चार जाति 36 वर्णको अनेक जातिले स्याहारिएको देश नेपालमा किन यस्तो भन्दैछौ? यो भन्नु नै तिम्रो क्रान्तिको बाटो हो कि शान्तिको उपवासमा ल्याएर एक गराएर विश्वमय शान्ति, नेपाल शान्ति, भूमि शान्ति, भू शान्ति, भूर्व शान्ति, राजा शान्ति, प्रजा शान्ति, देश शान्ति, वनस्पति शान्ति, प्राणी शान्ति, चर अचर जलचर थलचर नभचर शान्ति गर्ने तिम्रो क्षमतै छैन। यसैले त भन्छु, ब्राह्मण गिरेर बाहुन भयो। वेदको श्राप छ तिमीलाई, वेदको श्राप छ। आज वेदको ऋचाहरू स्वदेश यो मातृभूमिका वेदका ऋचाहरू विदेशीबाट बटममा थिचेर आगोको ज्वाला झैँ बलेर चन्द्रमा मारा अनेक देश देशमा उड्न बाध्य छन् तिमीले बेचिएका वेदका ऋचाहरू। यसैले ब्राह्मण, त्यसै कारणले त यो देशमा जहिलेसम्म ब्राह्मणवाद नष्ट हुँदैन, महत्त्व मूल आधार धर्मको वास्तविक मर्गाएर गहिराईमा जाँदैन, सनातन धर्मको नियमको पालनामा जाँदैन, त्यहिलेसम्म यो धरती अशान्ति नै भइरहन्छ। पुनः शान्ति गर्नको लागि त्यही सतोई एकोही धर्म द्वितीय नास्ति, एक धर्म छ, दुईटा धर्म छैन। जुन धर्मको नाम हो हत्या नगर्नु, हिंसा नगर्नु, रन्डीबाजी नगर्नु र जुवातास नखेल्नु, अर्काको कुरा नकाट्नु, कुनै भ्रष्टाचार र राजनीति नगर्नु, यो छ कर्मबाट तपाईहरू मुक्त हुनुहोस्। त्यसको नाम हो एक धर्म, त्यो हो सत्पुरुष त नारी। त्यस कारणले एक धर्म दुई जातको लागि मेरो मनमा पहिलादेखि नै उद्घोष हुँदै आइरहेका कुराहरू तपाईहरूलाई मैले यो दर्शाउन पुगेँ हो। कति साथ समर्थन हुनुहुन्छ र कति सत्य तपाईहरूको हृदयमा छ, कतिको जातित्वको दङ्गल लडाएर फेरि हामीले राजनीति गर्ने थलो अब त नासिन्छ भन्ने डर छ। यसमा कमेन्ट गर्नुहोला, हजुरहरूको प्रतिक्रिया जनाउनुहोला र विश्व ब्रह्माण्डमा यो फैलाउनुहोला। मैले यो पैसाको लोभले म एउटा फकीर योगीले गरेको होइन, मलाई भाइरल हुन मन छैन र तापनि मलाई यही गर्नु छ, यो विश्व ब्रह्माण्डमा शान्ति ल्याउनु छ। यो विश्व ब्रह्माण्डमा मेरो पिता ब्रह्माले सृष्टि गरिदिएका जगतका प्राणीहरूले आफआफ्नो स्थानमा आफआफ्नो ठाउँमा बाँच्न पाउने अधिकारमा ढुक्क तरिकाले बाँचेर आफ्नो कालसम्म बाँचेर फेरि बिदा हुन् भन्ने मेरो भनाइ छ। यसैले विश्वमै शान्ति शान्ति गराउनको लागि राजा, रङ्ग, फकीर, गृहस्थी, धर्मात्मी, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थामी या मुक्ति सन्यासी जो कोही होस्, आउनुहोस्, धर्मको बोधमा शास्त्रको पछाडि नलागिकन शास्त्र लेख्ने ऋषिमुनिको दिमाग लिएर आउनुहोस्। वेद त व्यवहारमा शासन सिकाएर बस्ने व्यक्ति हो। वेदको त नीति र नियम व्यवहारमा उतारेर रक्षा गर्नु भू र पृथ्वी कुलको र आफ्नो र आफ्नो शरीरको र म को हुँ भन्ने र के छोड्ने र के लिएर फेरि आउने, यो वेदको नियम हो। अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेद, यी चार वेद, चार वेदको अङ्ग अलग अलग छ, अनेक अलग प्रादुर्भाव भयो। त भन्नुहोस्, अब वेद लेख्ने ऋषिमुनि जस्तो दिमाग लिएर आउनुहोस्। यानि कि मन बुद्धि चित्त अहंकारो रक्षे मे धर्मधारिणी प्राणो प्राणो हुँ तथा व्यानो हुँ मूर्धस्तत्व समविन्तितः। कहाँ से आए थे हम? हंसा देवी सो शिवेशी हंसा देवी नहा शिवे सहा। हामी वहीं से आए, वहीं जाना है प्रभु जहाँ से हम आए। इसीलिए यो संसार एक गर्नको लागि एक धर्म दुई जात, त्यो हो धर्म, एक धर्म, मूलाधार धर्म, वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 33 कोटी देवदेवताले रक्षा गरेको यो देवभूमि नेपालबाटै प्रादुर्भाव भएको थियो, थियो, छ, हुन्छ र सदाबार हुनेछ। यसैको नाम हो सनातन हो, यसैको नाम हो शिखर। यही सनातनबाट हिन्दू पैदा भयो। यो हिन्दू धर्मले 234 थरीको धर्म सम्प्रदाय खोल्यो। आज त्यो हिन्दू सम्प्रदायमा जानेहरू जिब्रोको स्वादमा बढी गए। यानि कि मेरै सृष्टिमा, मेरो वाक्य ब्रह्मले गरेको सृष्टिमा 84 लाख प्राणीहरूले एक प्राणीलाई अर्को प्राणीलाई हत्या गरेर पशु झैँ भए। नरचेतन चोला, चेतको अर्थ बाटो, नरको अर्थ मानिस। मुक्ति हुन आएको कस्तो देह? 84 लाख जुनीमा घुम्दा पहिले के के गर्यौं, कति गर्यौं जगदीश हामीले। अनेक जुनी भोग्यौं, अनेक कष्टहरू भोग्यौं, अनेक पशु पन्छीहरूको योनिमा भड्कियौं। छैनन् तथापि तिमी याद कुनै मलाई, पश्री चरणमा अब तो नरचेतन चोल पाई। कसको चरणमा? कसको चरणमा हो? यसैले हामीले जसको शरणागत भएर हाम्रो शरीरको काया बन्यो, उकार मकार भएर भकार रूपी शरीर बन्यो उनकै शरणमा। यसैले खल्विदम ब्रह्महम ब्रह्मास्मि, म सबैलाई ब्रह्मधारी देख्छु। ब्रह्म स्वयं धिवलभ गच्छते कण कणयते शरीरते धारियते। सबैको शरीर र प्राण भएको सास र जीव भएको व्यक्तिहरूसँग र जुनै पनि वनस्पति यासँग म ब्रह्मधारी देख्दछु। यसैले खल्विदम ब्रह्म, ब्रह्मस्य परे कोही छैन यहाँ। अहम ब्रह्मास्मि, म पनि त्यही ब्रह्म हुँ, म अविनाशी हुँ। खङ ब्रह्म जहाँबाट सृष्टि भयो उहीँ पुग्नु छ। यसैले ब्रह्मद्रष्टा गुरुहरू आउनुहोस्। यो शिव साकारी निराकारी अघोरी साक्षात्कारी के भन्दैछन्? एक धर्म दुई जात, मेरो पृथ्वीमा हुनेछ शान्तिको खातै खात। मेरो मातृभूमि नेपालबाट सिक्नेछन् धर्मको गाथ। आउनुहोस्, एक धर्म दुई जात। म त्यही माता अनसुयाको बीच त्यही अत्रे ऋषिको सन्तान, म त्यही एउटा धर्म रोएको देखेर रुने क्षेत्रीको कुलमा जन्मिएको, ब्राह्मणको कुलबाट झरेर क्षेत्रीको कुलमा झरिएको म त्यही एक साधक ब्रह्मद्रष्टा साकारी त्यही बोल्दैछु। म ब्राह्मण कुलबाट क्षेत्री भएको त्यही दशम अवतार कल्की भगवानलाई पुज्ने छु। म त्यही कल्की स्वरूप लिएर पञ्चशूल लिएर आएको छु। पृथ्वी जल तेज आकाश वायु रक्षा गर्न आएको छु। र मेरो यो धर्ममा पुनः एक धर्म दुई जातले म यो पृथ्वीलाई शान्तमय बनाउन चाहन्छु। यो नेपाल भूमि शान्ति भूमिबाट विश्वलाई म शान्ति यहीबाट सिकाउन चाहन्छु। बेचिएका धर्म वेदहरूलाई पुनः म यहाँबाट पाण्डुलिपिहरूद्वारा फेरि लिखित गराउन चाहन्छु। यानि कि पुनः पुनः यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम परित्राणाय साधूनां विनाशकराय च ये दुष्कृताम। जसले धर्मको रक्षा गर्न साधु जन्मायो त्यो साधुको आज मोच छैन, टुपी छैन, लङ्गोटी छैन। उनकै नाम पीठाधीश, उनकै उसकै नाम मठाधीश, उनकै छ लाइसेन्स दिने ठाउँमा नाम उनकै छ विख्यात र परिणाम। हेर्नुहोस्, धर्मको एउटा नीतिको नियम हो। धर्म भन्ने वस्तु देखाउने होइन। नीतिको नियम र समयलाई जसले पालन गर्न सकेन त्यसलाई नै धर्मधारित भन्न सकिन्न। यसैले समय गुरुलाई साक्षी राख्दै एक धर्म दुई जातलाई यो ब्रह्माण्ड पृथ्वीमा शान्ति दिलाउनको लागि मैले यो उद्घोष गरेको छु र धेरै वर्ष अगाडिदेखि पनि मैले बोल्दै आएको कुरा छु। मान्यता बनाएर वैदिक यौगिक सत्य सनातन धर्म नेपालले यसलाई उद्घोष गराएर विश्वमै शान्ति बनाउन चाहन्छु। बारम्बार भन्दैछु, एक धर्म दुई जात, आओ मेरो नेपाल भूमिमा लाग्छ शान्तिको खाते खात। राजा रङ्ग फकीर राजा होइन, म विष्णु अवतार बनाउन चाहन्छु। मान्यवर सबलाई नमस्कार छ। म विष्णु अवतार बनाउन चाहन्छु। ब्राह्मण मागी खानी, जोगी मागी खानी होइन, ज्ञान दिने बनाउन चाहन्छु। प्रत्येक सम्प्रदायबाट पर सर्नुहोस् कि त हो र भएर एक वैदिक यौगिक सत्य सनातन धर्म एक अखडा हुनेछ। यो अखडा दशम अवतार प्रभु कल्की रूपधारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। कल्की अवतार रूप र मन्दिर त अनेक होलान्, तर यहाँ पञ्चशूल नेपालमै नभएको पञ्चशूल सहितको दशम अवतार कल्कीको 11 फिटको धुना यानि कि यज्ञकुण्ड चाहिँ यहाँ छ। तारकेश्वर नगरपालिका शिवपुरी धाम को पाउ। जय भोलेनाथ। शिव सङ्कल्प वस्तु भन्दै सर्वो शान्ति भव, सर्वो शान्ति भव, रोग दोष निवारणक रोग दोष शान्ति भव। माता धरती जननी आमा, हजुरको आँसु पुछ्ने हामी छौँ। पिता भोलेनाथ, हजुरको आदेश अनुसार हामी चल्नेछौँ। हामीलाई मात्र एउटाको डर छ, मात्रै पापको। यो विश्वलाई हाम्रो प्रमाण र नागरिकता अगाडि लिएर अगाडि बढ्न च्यालेन्ज लिन्छौँ। के हाम्रो नागरिकता या प्रमाण, हाम्रो कुनै पनि प्रमाणहरूमा दाग तपाईँहरूले लागेको देखाउनुहोस्। यो विश्वमा कुनै व्यक्तिहरूलाई ठगी खाएको, लुटी खाएको या काहीँ त्यस्ता शब्दहरू हामीसँग लिएर नआउनुहोस्।
यसैले जुधेको र बजेको लडेको पनि मेरो मोबाइलमा सेयर नगर्नुहोस्। हजुरहरूलाई यति वास्तवमा बिग्रिएकै कुराहरू लागेको छ, थाहा लागेको छ भने धर्मद्वारा मानिसको मन बुद्धि विचलित भएको हो भन्ने कुरो मूलाधार धर्ममा आउनुहोस्। एकचोटि एक धर्म दुई जातले देश र राजा राज्य र यो विश्व शान्ति बनाएर नेपाललाई चिनाउन चाहन्छ। यसमा एक गट्ट हुनुहोस्, एकजुट हुन आह्वान गर्नुहोस् भन्दै शिवसङ्कल्प वस्तु 33 कोटी देवदेवताले प्रत्येकको सहस्रको आफ्ना कुल देवताले गृहस्थीको सब आफ्नो आफ्नो कुलको रक्षा गर्नु भन्दै म पनि ब्रह्ममुहूर्तको समयमा सहस्र मेरो फेसबुकमा भएको मित्रजनहरूमा यो मेरो उद्घोष राख्दै बिन्ती गरेँ कि यसमा राजनीति गर्न लागेको हो महाराज भन्नुहुन्छ भने धर्मनीति चाहिँ गर्न लागेको हो। धर्मनीतिद्वारा विश्व शान्ति र नेपाल शान्ति बनाउन लागेको चाहिँ हो। धर्मनीतिद्वारा तरबार र बन्दुक बनाउने कोठेरीहरू आरणहरू चाहिँ बन्दुक बन्द गर्न लागेको हो। यो चाहिँ पक्का हो। विश्वमा सबै वनस्पतिहरू र वृक्षहरू छेदन भएको देखेर पुनः रोपाउन लागेको चाहिँ हो। यो विश्वमा राजा प्रजाहरू सबै नै एकदम धर्म या आफ्नो संस्कारबाट च्युत भएको कारणले गर्दा फेरि एक गराउन लागेको चाहिँ हो यसमा। यसैले त पुनः पुनः उही क्षीर पुरुष, उही ब्रह्मद्रष्टा, उही सत्ययुग सनातन युग, उही द्वापर त्रेतायुग, मेरो नैतपाल भूमि नेपाल भूमि मातृभूमिमा जन्मिएको म त्यही पिउसो हुँ भन्दै मेरो लामो छोटो के कसो भयो, यो लामो छोटो शब्दहरूलाई हजुरहरूले छानबिन गरेर बुझ्नुहोला र वास्तवमा जसरी बुझे तापनि यो सत्य शब्दलाई नै हामीले यो पृथ्वीको लागि हाम्रो आचरण पहिला शान्तिको लागि नै यो पक्कै पनि गर्नुपर्छ होला भन्ने कुरो हजुरहरूको मन चित्त बुद्धिमा पक्कै पनि जाओस् भन्दै एक धर्म दुई जात मेरो नेपाल भूमिबाटै सिक्नेछन् विश्वले शान्तिको आभास भन्दै शिव सङ्कल्प वस्तु। ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु महाकश्चित् दुःख भावेत् सहस्र धरतीको दुःख भावेत् भन्दै शिव सङ्कल्प वस्तु। ओम नमः शिवाय। शिवाय।